सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। हामी विशेष गरी यो शिक्षक सेवा आयोग तयारी अन्तर्गत रहेर हामी आज क्लासमा समय र कार्य, यसबाट पनि हामीलाई अहिलेसम्म प्राय क्वेसनहरू यसबाट सोधेको छैन, सोध्न सक्छ है। विशेष गरी मावि निमाविलाई हामी 81 82 रहेर अगाडि बढ्नेछौँ होइन। मावि निमावि प्रावि सबैमा छ। करिकुलममा समय र कार्य भन्ने टपिक दिएको, शीर्षक दिएको छ। त्यो एक एक नियम होइन, युनिटी मेथडसँग सम्बन्धित रहेर नै हामीले विभिन्न कुराहरू गर्नुपर्छ। यसमा हामीले करिब करिब 6-7 वटा टाइपका क्वेसनहरू सोल्युसन गर्छौँ। हामी यो पिडिएफबाट गइरहेका छौँ होइन। तपाईँले लेख्न होइन, मैले यहाँ लेखाइरहनु भन्दा टाइम वेस्ट हुन्छ भनेर यसबाट गइरहेका छौँ। ल, क्वेसन नम्बर 1 है, यसको हेर्नुहोस्, क्वेसन सार्नुहोस्, त्यसपछि हामी यसको आन्सर सोल्युसनतर्फ हामी जानेछौँ। ल, के छ, देखिरहेको छ नि? क्वेसन देखेको देखिएन यसो च्याटमा लेख्नु होला। देखिरहेको छ? अब यसको आइक्यूको यसको कन्सेप्ट भन्ने कुरा प्रश्नहरू समाधान गर्दै गर्दा आउँछ है, ठिक छ। अब यसको कन्सेप्ट समय कार्य यसै गरिन्छ, यो यस्तो हुन्छ भनेर ठ्याक्कै एउटै कन्सेप्टका क्वेसनहरू सबै आउँदैनन् है। समय र कार्यमा फरक फरक आउँछन्। सबैका कन्सेप्ट जान्नुभन्दा हामीले क्वेसन हेर्ने, कस्तो क्वेसन आयो भने कसरी गर्ने, ट्रिक वाइज चाहिँ हामीले जानेछौँ, ठिक छ। ल, क्वेसन नम्बर 1 को प्रश्नको आन्सर सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 1 को सही आन्सर, दुई पुरुष अथवा तीन महिलाले कुनै काम 10 दिनमा गर्न सक्छन् भने एक पुरुष र एक महिलाले मिलेर सो काम कति दिनमा गर्न सक्छन्? समय र कार्य एक एक नियम भन्छौँ हामी होइन, एक एक नियम एक एकको बाटो निकाल्नु पर्यो, एक एकको काम है। दुईजना पुरुष र तीनजना महिलाले 10 दिनमा गर्न सक्छन् भने अब एकजना महिला र एकजना पुरुषले चाहिँ सोही काम जुन चाहिँ दुईजना र तीनजना महिलाले गर्थे त्यही काम चाहिँ एक एकजना मिलेर गर्नु पर्यो। त्यो चाहिँ 10 दिनमा सिद्ध्याउँछ कि 12 दिनमा, 15 दिन, 8 दिन, कति दिनमा सिद्ध्याउँछ त? ल, आउँछ भने यसो प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेर एन्सर गर्नुहोस्। आउँदैन भने म तपाईँलाई सिकाइदिन्छु। ल सर, ल के छ क्वेसन सारिहाल्नुहोस् है, क्वेसन सारिहाल्नुहोस्, क्वेसन सारेर अप्सनहरूमा नोट गर्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस् अनि एन्सर गर्नुहोस्। साउन्ड अलिक क्लियर नआएको होला सर भन्नुभयो, त्यस्तो त नआउनु पर्ने हो, आउँछ होला है। ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल ल, सागर कार्की सर ल बी भन्नुभएको छ। प्रशान्त तामाङ ए ठ्याक्कै के तामाङबाट है 12 भन्नुभएको छ, सी भन्नुभएको छ, आउँदैन सर म्याथ त भन्नुभएको छ। क्वेसन त सार्नुहोस् है, आउँदैन भने क्वेसन सार्नुहोस्। अब ट्रिक गर्छु, यो क्वेसनलाई सोल्युसन गर्छु, त्यसपछि अर्को क्वेसन पनि थप क्वेसन पनि आउँछ। धेरैजनाले बी भन्नुभएको छ, धेरैजनाले बी भन्नुभएको छ, के साथीले सी पनि भन्नुभयो, ठिक छ। साउन्ड आएन रे, धेरै साउन्ड आएन भन्नुहुन्छ। ल क्लियर हुनुहुन्छ है, नोट गर्नुभयो क्वेसन। अब यस्तो खालको प्रश्न आयो भने कसरी गर्ने हेर्नुहोस् है, प्रश्न हेर्नुहोस्, बुझ्नुहोस् पहिला। दुई पुरुषको दियो, तीन महिलाको दियो। अब यी दुईटाले चाहिँ दुईटा मिलेर 10 दिनमा गर्ने हो। अब एक एकको निकाल्नु पर्यो साथी, यो एक एकको निकाल्नु पर्यो भने कति होला त, कति दिनमा गर्न सक्छन् भनेर हामीले निकाल्नु है। यस्तो खालको प्रश्न आएको छ भने एकदमै इजी प्रश्न, एकदमै इजी है। यसको ट्रिक हेर्नु, यसको ट्रिक हामीले यसरी जानु, ट्रिक हेर्नुहोस् है। कतिजना पुरुष? दुईजना पुरुष, ल दुईजना पुरुष, ठिक छ। अनि कतिजना महिला? तिनजना महिला, तिनजना महिला। दुई पुरुषले पनि कति दिनमा गर्ने? दुई पुरुषले पनि 10 दिनमा गर्ने अथवा तीन महिलाले पनि 10 दिनमा गर्ने, या दुवै भन्दा एकछिन है साथीहरू, एकछिन एकछिन, फेरि के भएछ? एकैछिन है साथीहरू, क्यामेरामा एकछिन है, के समस्या आयो रे, एकैछिन वेट गर्नुहोस्।
एकैछिन है साथीहरूलाई। ल अब यो क्वेसन हेर्नुहोस् है, क्वेसन हेर्दाखेरि गाह्रो हो, तर यो क्वेसन गरिसकेपछि त्यति गाह्रो छैन है, गरिसकेपछि त्यति गाह्रो छैन। ल अब हेर्नुहोस्, दुई पुरुष तीन महिला, दुई पुरुषले पनि 10 दिनमा, यहाँ अथवा भनेको है दुईटा मिलेर होइन, दुई पुरुषले पनि 10 दिनमा, तीन महिलाले पनि 10 दिनमा गर्न सक्ने कुनै एउटा काम रहेछ है। अब यहाँनिर हामीले कस्तो निकाल्नु पर्यो भने एक पुरुष र एक महिला मिलेर सो काम गर्दा कति दिनमा गर्न सक्छन् भनेको है। अब यहाँनिर ट्रिक के छ भने दुई पुरुषले पनि 10 दिनमा, त्यसो भए दुई पुरुष भनेको चाहिँ 2 इन्टु 10 गर्नुहोस्, 2 इन्टु 10 गर्दा कति भयो त 20 भयो है। यहाँनिर हेर्नुहोस् है, 2 इन्टु 20 10 गर्दा 20 भयो। तीन महिलाले पनि 10 दिनमा 3 इन्टु 10 गर्दा पनि कति भयो त 30 भयो। दुईटाको साझा लिने भनेको एलसिएम लिने साथीहरू है, यसको के लिने त एलसिएम लिने। एलसिएम भनेको साझा, साझा र बाँकी होइन, सबैको गुणखण्ड हो। यहाँनिर कसरी गर्ने भने 20 र 30 को, जस्तै 20 र 30 को एलसिएम यसरी लेख्ने, 20 र 30 को एलसिएम भनेको आउँछ त फाट्ने गर्दा भयो, 20 एका 20, 20 दुना 40, 60, 30 दुना 60, 60 60 होइन, लोएस्ट मल्टिप्लाइज फ्याक्टर होइन। आउँदैन भने यसलाई यी दुईटालाई सबैभन्दा ठुलो कुन नम्बरले भाग जान्छ भन्नुहोस् त, सबैभन्दा ठुलो जाने भनेको 10ले हो, 10 दुना 20, 10 दिया 30। ल अब सबै गुणन गर्नुहोस्, 10 दुना 20, 20 दिया 60, यसको एलसिएम कति आयो 60 आयो। हेर्नुहोस् है, एलसिएम कति आयो 60। तपाईँले बुझिसकेपछि यो क्वेसन चाहिँ एकदमै फास्ट तपाईँले 30 सेकेन्डमा गर्न सक्नुहुन्छ, तर बुझ्नु पर्यो है, फर्स्टमा बुझ्नु पर्यो। कति आयो त 60 आयो। अब यो 60 कसरी आयो हेर्नुहोस् त, 60 कसरी आयो, 20 तिया 60 भएको, हेर्नुहोस् है, 20 तिया 60 भयो, 30 दुना 60 भएको। योले है, योलाई कति गुणन गर्दा 60 भयो, 2ले गुणन गर्दा होइन, यो 30 सरी 3ले गुणन गर्दा कति भयो त यहाँनिर, 3ले गुणन गर्दा। अब यो 30ले 60लाई कसरी भयो भन्दा इन्टु 3ले गर्दा है, इन्टु 3ले गर्दा, 2ले गर्दा है, इन्टु 2ले गर्दा यहाँनिर इन्टु 2। अथवा हामीले के गर्न सक्छौँ भने यो दुईटालाई नै जोड दिन सक्छौँ के, यो दुईटालाई नै जोड दिने। अब हुन त हामी यहाँनिर यस्तै हो, सेम हो नि, यो 10 10 त यहाँ हेर्नुहोस् न, 10 10 त यो दुईटाकै एलसिएम हो है। यो 2 र 3लाई जोड दिने, 2 3लाई जोड दिने भने 5, यो 5लाई है, यो 5लाई, यो 5ले यो 60लाई भाग गरिदिने, यसरी गरेर यो जोड्नु लगभग एउटै एउटै हुन्छ, तर कुनै कुनैमा फेरि यहाँको मिल्दैन, यता नै हेर्नुपर्छ। त्यसैले चाहिँ 20 तिया 60, 30 दुना 60, यो 3 र 2लाई जोडिदिने, 3लाई 2लाई जोड्दा कति भयो त 5 भयो, हेर्नुहोस् होइन, 5 भयो। अब यो 5ले यो 60लाई भाग गर्ने हो, ल भन्नुहोस्, 60लाई 5ले भाग गर्दा 12 पन्चै 60, एन्सर कति आउँछ 12 आयो। ठिक छ, बुझ्नु भएन भने फेरि म सिकाउँछु, बुझ्नु भएन भने फेरि म सिकाउँछु साथीहरू। के छ ल भन्नुहोस् त, के छ भन्नुहोस् त, बुझ्नु भयो भएन? ल बुझ्नु भयो भएन भन्नुहोस् त, फेरि वन्स अगेन भन्ने साथीहरू, ल फेरि एकचोटि, ल फेरि एकचोटि है त, मैले फेरि एकचोटि सिकाएँ, एकदमै फास्ट सिकाउँछु म अब है, अब एकचोटि फास्ट सिकाउँछु ल। अब यहाँनिर हेर्नुहोस्, अब कसरी गर्ने हेर्नुहोस् त, दुई पुरुष, दुई पुरुष, दुई पुरुषको कति त 2 इन्टु 10 कति भयो 20 होइन, अनि 3 महिला, ल 3 महिलाको 3 इन्टु 10, 3 इन्टु 10 30। अब यो दुईटाको एलसिएम ल्याउने, एलसिएम है, एलसिएम ल्याउने हो, लोएस्ट कमन मल्टिप्लाइज हो होइन। त्यो भनेको चाहिँ 20 र 30मा एलसिएम ल्याएर गर्दा पनि भयो होइन। अब यसलाई चाहिँ 20ले पनि 30लाई पनि 10ले पनि गुण गरेको है। त्यसो भए यी दुईटाको एलसिएम यदि तपाईँले आउँदैन भने यसरी एलसिएम पनि ल्याउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, 10 10ले गइरहेको छ, 10 दुना 30, 10 दुना 20, 10 तिया 30। अब यो सबैलाई गुणन गरिदिने, 3 दुना 6, 6 दशक 60 हो। यो 60 भनेको के हो त एलसिएम, यो 60 भनेको एलसिएम है। अब यो 60 कसरी भयो भने 20ले 2लाई गुणन, 20ले 3लाई गुणन गरेर भयो होइन, 20 तिया 60 भयो। अनि 30 दुना कति हुन्छ 60 भनेपछि 3 प्लस 2, यो 3 प्लस 2 लाई जोड्यो भने 5, यो 5ले कसलाई भाग गरिदिने त 60लाई। अब 60लाई 5ले भाग गर्दा कति आयो त 12 आयो। ठिक छ, 12 एन्सर आयो। क्लियर बुझियो? अब भन्नुहोस्, एकचोटि तपाईँले प्र्याक्टिस गर्नुभयो भने यस्ता क्वेसन तपाईँले जति बनाउनुहुन्छ आफै बनाउनुहोस्, आफै प्र्याक्टिस गर्नुहोस्। फेरि एउटा क्वेसन मैले दिन्छु, रेडी हुनुहुन्छ? बुझे बुझेन भन्नुहोस् है। गाह्रो हुन्छ सर, गाह्रो लाग्छ भनेर पछि पर्ने होइन, पछि पर्नेको त जिन्दगी नै पछि जान्छ, त्यसरी हुँदैन साथीहरू है। मेहनत गर्नुहोस्, मेहनत गर्नुहोस्। गत वर्ष एकजना साथी होइन, गत वर्ष एकजना साथी एकदमै मेहनत, उहाँले चाहिँ मैले हिजो नै कुरा गरेको थिएँ, 46 48मा 46.46 45 मिलाउनु भएको। अहिले प्युठान जिल्लाबाट 2 नम्बरमा सिफारिस हुनुभयो, 2 नम्बरमा, 2 नम्बरमा सिफारिस हुनुभयो। आफूभन्दा अगाडिको उहाँको अनुभव थिएन, अनुभव नभएर 2 नम्बरमा मात्र 1 नम्बरमै सिफारिस हुने मान्छे। किनभने पहिलो पत्रमा राम्रो गर्नु पर्यो, नडराउनुहोस् है, सिकिन्छ, जानिन्छ, मेहनत गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, ठिक छ। ल फेरि अर्को क्वेसन, अब अर्को क्वेसन हेरेर तपाईँ बुझ्नुहुन्छ। ल अब अर्को क्वेसन हेर्नुहोस्, सेम यस्तो क्वेसन देखिन्छ। ल सेम यस्तै क्वेसन अब हेर्नुहोस्। यो क्वेसन हेर्नुहोस् त। ल 5 केटा अथवा 4 केटी काम चाहिँ 6 दिनमा पुरा गर्छ भने एक केटा एक केटी मिलेर सो काम कति दिनमा गर्न सक्छ? अब क ख ग घ कुन होला ल भन्नुहोस् त। साउन्ड, ओहो साउन्ड आएन भन्ने साथीले त यति ठुलो स्वरले कराइरहेको छु, साउन्ड आएन भन्नुभयो, के भन्नु? सेम ट्रिक हो, सेम ट्रिक हो, जसरी गर्नुहोस् त्यही हो। अब त्यसको अपनमा मल्टिप्लाइजमा के अरे फ्रेक्सनमा छ भने त्यस फ्रेक्सन अनुसार गर्नुहोस् होइन, तर गर्ने तरिका सबै सेम। ल प्याटर्न सेम हुनु पर्यो है। टाइप नम्बर 1 मा हामी गइरहेछौँ। ल कसैलाई देखिएन, कसैलाई चाहिँ सुनिएन, के भएको यस्तो? यसको आन्सर भन्नुहोस्, क्वेसन सार्नुहोस् है, फर्स्ट क्वेसन सारिहाल्नुहोस्। क्वेसन अनिवार्य सार्ने साथीहरू, क्वेसन नसारिकन हुँदैन। तपाईँले प्र्याक्टिसको लागि चाहिँ क्वेसन सारिहाल्नुहोस्। अब यहाँ त्यत्तिकै म्याथको गरेर चाहिँ हुँदैन। ल यहाँ साथीहरूले ए नम्बर ए भन्नुभएको छ, अरू साथीहरू खै ल फटाफट गर्नुहोस्, ल फटाफट। 16वटा क्वेसन चाहिँ हामीले 16वटा टाइपको क्वेसन कम्प्लिट गऱ्यौँ भने लगभग समय र कार्यबाट तपाईँले त्योभन्दा फरक तरिकाले सोध्दैन। लोकसेवा आयोगमा पनि काम लाग्छ, क्लासमा पनि सोधेको हुन्छ आयोगको तर्फ होइन, जहाँ पनि सोध्छ। Very important. ल चाँडो है चाँडो, 1 मिनटको समय हो, धेरै होइन। सेम ट्रिक हो त, गर्ने सेम ट्रिक हो त, किन यस्तो ढिलो? गर्ने सेम ट्रिक हो, अगाडिकै जसरी गर्ने हो, त्यहाँ जति भनेको त्यही कुरा त छ नि। एक एकको निकाल्ने हो, हेर्नुहोस् त, एक एकको निकाल्ने, एक केटा एक केटी मिलेर गर्ने हो। अब यहाँ ओपनमा आउला होइन, ओपनमा आउला, ओपनको हल्का तपाईँले यहाँ दिमाग लगाउनु पर्यो, मिक्स फ्रेक्सनमा चाहिँ चेन्ज गर्नु पर्यो। ल धेरैजना साथीहरूको ए आन्सर मिलेको छ, धेरैजना है। ल ल ठिक छ, यसो सुन्दै हेर्दै गर्नु पर्यो, समस्या छ के गर्ने चाहिँ, समस्या छ, बाबु नानीलाई खुवाउनु पर्यो, आफू खानु पर्यो होइन, समस्या छ आफू त पछि खाए पनि हुन्छ, ठिक छ। समस्या धेरै साथीहरू जसले स्ट्रगल गर्छ साथीहरू उसले चाहिँ सफलता राम्रै हुन्छ होइन। मेहनत गर्नुहोस्, सकेसम्म टाइम दिनुहोस्, त्यही। अब हेर्नुहोस् त, पाँचवटा केटी, पाँचवटा केटा, पाँचवटा केटा कति हुन्छ अरे? 5 इन्टु 6 गऱ्यो भने 30 हुन्छ होइन। ल चारवटा केटी, चारवटा केटी हेर्नुहोस् त, चारवटा केटीको 4 इन्टु 6 गर्दा कति हुन्छ? 24। अब तपाईँ झुक्किनु भयो होला यहाँ, के हुनुभयो भने झुक्किनु भयो, झुक्किनु भन्दा पनि तपाईँ यहाँनिर एलसिएम ल्याउन गाह्रो हो। यहाँनिर एलसिएम रेकर्डेड हेर्नु, यसमा एलसिएम अब 24 र 30को एलसिएम कसरी आउने भन्दा यो 6 5 र 4 गुणन गर्नुहोस् आइहाल्छ है, धेरै गर्नु पर्दैन। यो 6 5 र 4 गुणन गर्नुहोस्, 6 5 र 4 है, 6 5 र 4 गुणन गर्नुहोस् ल, 6 5 र 4 गुणन गर्नुहोस् कति हुन्छ? 6 5 30, 4 120, 120, सजिलो लाग्छ, ठिक छ। यो हेर्नु त, यो 6 6 कमन छ नि, यो दुईटा 6 6 त कमन छ, एउटा 6 गुणन गर्नुहोस्, एउटा 5 गुणन गर्नुहोस्, एउटा 4 गुणन गर्नुहोस्, 5 6 20, 6 दुना 12, 120। हेर्नुहोस् त 120 एलसिएम आयो।
यसलाई अब हामीले भाग गर्ने कसरी हो? यी दुईटाले त हो नि, यी दुईटालाई जोडेर भाग कति हुन्छ यो? 5 4 9। ल 120लाई 9ले भाग गर्नु, 120लाई 9ले भाग गर्नु पर्यो। अब यहाँनिर थोरै तपाईँले दिमागमा अघिको भन्दा सर्टकट ट्रिक आयो कि आएन? अब एलसिएम गरिरहनु पनि जरुरी छैन। हेर्नुहोस् त, यो दुईटा मध्ये एउटाले गुण गर्ने, यो 5 र 4 यसरी गुण गरेर 120 आयो। यो 120लाई यो 5 र 4ले जोडेर भाग गर्ने। अब हेर्नुहोस् त, 120लाई 9ले भाग गर्नुहोस्। धेरैजनाले मिलाउनु भएको छ। यसलाई भाग गर्दा तपाईँले मिक्स फ्रेक्सनमा जान्छ। ल 120लाई यसरी आउँदैन भने तपाईँले 120लाई यसरी पनि भाग गर्न सक्नुहुन्छ। ल 9 1 9 होइन, कति भयो? 3 30 भयो। अब 9 तिया 27, ल तिया कति भयो? 27। 27 भनेपछि तपाईँको कति भयो? 3 एन्सर हो, 3 आयो नि। भनेपछि अब यसलाई हामीले फ्रेक्सनमा कसरी लेख्नुपर्छ? यो भनेको रिमाइन्डर हो, शेष हो। शेषलाई त माथि, अनि यो 9लाई चाहिँ तल, अनि यो 13लाई कति यता हुने हो, हो कि होइन? 27 है, 9 तिया 27, त्यही होइन, 3 27। ए यहाँ थोरै मिस्टेक भएको हो र? मिस्टेक भएको हो कि होइन? मिस्टेक भएको साथीहरू होइन? ग भन्नुभएको छ साथीहरूले, मिस्टेक भएको हो? ल आऊ भन्नुहोस्, मिस्टेक भएको कि होइन? अब मिस्टेक भएको कि होइन? यहाँ त मिल्दै मिलेन, यहाँ त मिल्दै हल्का गाह्रो एडभान्स क्वेसन, थोरै एडभान्स क्वेसन, यस्तो खालको त्यति नदेला शिक्षक सेवालाई, तर यो लोकसेवामा सोधेकै प्रश्न हो है। अब यहाँनिर गाह्रो होइन है, गाह्रो होइन, यहाँनिर काटेको हो यो 3 1 3, 3 तिया 9, यस्तो गरेको लु है, 3 1 3, 3 तिया 9। अब 13 अपन 1 अपन 3, यो नै आन्सर। यो कुनसँग मिल्यो हेर्नुहोस् त, योसँग मिल्यो। ठिक छ, ठिक छ। अब बुझ्नु भयो भएन? यति हेर्दा त स्वर मिल्दै मिलेन कहाँबाट हो? यहाँनिर ठ्याक्कै 3ले 9ले हेर्दा यसो ठ्याक्क भाग गर्न मिल्यो। अब 1 र 3, 1 अपन 3 ए, यसको लागि आन्सर चाहिँ त क भयो। ल बुझ्नुभयो र साथीहरूले? यसरी काट्न मिल्छ, किनभने यो फ्रेक्सन भाग हो है। 3 1 3 यही काटेर पनि चेन्ज गर्न मिल्छ होइन। यदि यसले डाइरेक्टली भाग गऱ्यो भने काट्ने होइन, अब डाइरेक्टली ठ्याक्क काटेर अब त्यसपछि चेन्ज गर्दा पनि मिल्यो, अपनमा हुन्छ, फ्रेक्सनमा पनि हुन्छ दिनहरू होइन। यसरी चाहिँ गर्न मिल्छ। ल अर्को क्वेसनमा गए साथीहरू, धेरै टाइम हामीले यसमा बुझ्न गएर अर्को प्रश्न है, प्रश्न नम्बर नेक्स्ट, प्रश्न नम्बर नेक्स्ट 4 3 नम्बर क्वेसन हेर। ल यो पनि फेरि फ्रेक्सनमा आयो, यो पनि फ्रेक्सनमा नै हेर्नु। ल यो क्वेसन फास्ट गर्नुहोस् त, ल यो क्वेसन फास्ट गर्नुहोस् त, थोरै डिफ्रेन्ट है, धेरै होइन, थोरै डिफ्रेन्ट छ यसमा, क्वेसन थोरै डिफ्रेन्ट छ। गर्ने लगभग तरिका त्यही हो, गर्ने तरिका त्यही हो, तर थोरै डिफ्रेन्ट ल। यसको पनि फ्रेक्सनमा नै छ एन्सर। अहिलेकोले घुमायो भन्नुभयो, अहिलेकोले घुमाएको एन्सरमा घुमायो, हल्का घुमाउँछ होइन, हल्का घुमाउँछ, तर हामीले फ्रेक्सन पढिसकेका छौँ, त्यस्तो घुमाउनु पर्दैन। एक दुईचोटि हेर्नुभयो भने यस्तो खालको जस्तो जति क्वेसन बनाए पनि हामी सक्छौँ भन्ने खालको है। फ्रेक्सनमा आइदियो, त्यति गाह्रो चाहिँ मान्नु पर्दैन। ल यहाँनिर यो क्वेसन नोट गर्नुहोस्, क्वेसन नोट गर्नुहोस्, अप्सनहरू नोट गर्नु पर्दैन, क्वेसन चाहिँ नोट गर्नुहोस् है। सब टाइम दिनु पऱ्यो भन्नुभयो, ल ठिक छ, 1 मिनट टाइम। केही बुझ्दिनँ सर भनेर हुँदैन, क्वेसन सार्नुहोस्, जे जसरी मैले गरेको छ त्यसरी यसो सार्नुहोस्। अब के गर्नुहुन्छ, बुझाउने सकेसम्म कोसिस गर्छु, बुझेन भने एक दुईचोटि तपाईँहरूले आफै प्र्याक्टिस गर्दै गर्दै जानुभयो भने एकचोटि लेख्नुहोस्, फेरि लेख्नुहोस्, फेरि लेख्नुहोस्, कन्सेप्ट आइहाल्छ है। किनभने अब यो बेसिक कुराहरू सिकाएर बेसिक पोइन्टहरू, भाग कसरी गर्ने, काट्ने कसरी, यी सबै कुराहरू त त्यो गरिराखेर त कामै छैन हेर्नुहोस्। ल ल अब यहाँनिर हेर्नुहोस्, साथीहरूको एन्सर आइने जस्तो छ यो, किनभने फरक टाइपको क्वेसन भयो है। ल यो फरक टाइपको क्वेसन मैले गर्ने तरिका त्यही हो, 4वटा पुरुष होइन, कति 6 दिन भनेपछि 6 इन्टु 4 भयो, है। के भयो त? 6 इन्टु 4 भयो, 4 इन्टु 6 गर्नुहोस् यो 6 दिनले, अनि कति त? 5वटा 5 महिला 5 इन्टु 6 गर्नुहोस्, ठिक छ। अब यो कति हुन्छ हेर्नुहोस् त, यो गर्दा कति हुन्छ? 24, यो गर्दा कति हुन्छ? 24, यो गर्दा कति हुन्छ? 30 हुन्छ। यो 24, यो 30, 30 हुन्छ। अब यसको एलसिएम कति रे? कसरी निकाल्ने एलसिएम भन्नुहोस् त? एलसिएम कसरी निकाल्ने? यो 2, यो 4, यो 5 अनि यो 6 छ मध्ये एउटा 6, यसलाई गुणन गर्दा सबैले गुणन गर्दा 5 चौको 20, 6 दुना 12, 120 एलसिएम आउँछ है, 120 एलसिएम। अनि यो 120लाई अब यहाँनिर हेर्नु साथीहरू, अब यहाँ एक एकको भए यी दुईटा जोडेर भाग गरिन्थ्यो। अब यहाँनिर हल्का हल्का है, यहाँनिर साथीहरूले कति निकाल्नु भएको छ। अब यहाँनिर हेर्नुहोस्, यो 120लाई अघि चाहिँ हामीले के गरेका थियौँ? 4 5ले जोडेर होइन, जम्मा कति सङ्ख्या हो त्यसले भाग गर्यो भन्दा एकमा आउँछ नि। तपाईँलाई मानौँ न है, तपाईँलाई एउटा पेनको मूल्य जस्तै मानौँ 10वटा पेनको मूल्य 50 रुपियाँ छ भने एउटा पेनको मूल्य निकाल्नको लागि 10ले 50लाई भाग गर्नुहुन्छ, त्यही होइन? हो कि होइन? 50वटा पेन छ तपाईँ के सरी 10वटा पेनको मूल्य चाहिँ तपाईँको 150 रुपियाँ छ त होइन, 10वटा पेनको मूल्य 50 रुपियाँ छ। अब तपाईँले एउटाको पेनको मूल्य निकाल्नु पर्यो भने के गर्नुहुन्छ? त्यो 10ले 50लाई भाग गर्नुहुन्छ एउटाको निकाल्दा। तर यहाँ के भनिदियो भने 5वटाको निकाल भन्यो, 10वटाको हेर्नुहोस् है, 10वटाको 50 रुपियाँ, अब 6वटाको निकाल भनेर प्रश्न गर्यो भने के गर्ने त? हो त्यति बेला अर्को ट्रिक है, त्यसरी पनि जान सक्नुहुन्छ। तर यहाँनिर अर्को के ट्रिक छ भने अब यहाँनिर यो 4 र 5लाई योले गुणन गर्ने, कसले गुणन गर्ने त 4 र 5लाई? ल भन्नुहोस्, 4 र 5लाई कसले गुणन गर्ने? 4 र 5लाई कसले गुणन गर्ने त? त्यो 3 र 2ले, यो 3 र 2ले गुणन गर्ने, त्यही होइन? एकलाई चाहिँ 3 र 2ले गुणन गर्ने हो, ठिक छ। ल 5लाई कतिले गुणन गर्ने? यहाँनिर हेर्नुहोस्, 24 कति चाहिँ 120 हुन्छ, हेर्नुहोस् त, 24 कति चाहिँ 120 हुन्छ, 24 120 है, कति हुन्छ? 24 कति चाहिँ हुन्छ? 5 हुन्छ हो, 24 पञ्चे 120 हुन्छ। यो चाहिँ कति हुन्छ? 4 हुन्छ, 4, ठिक छ। ठ्याक्क उल्टो हेर्नुहोस् है, यो चाहिँ पञ्चे गर्दाखेरि हुन्छ, यो कति हुन्छ त? चौको गर्दाखेरि हुन्छ 4। अब यो 5 र 4लाई पुरुषको हो नि, सुरुको र पुरुषको हो, यसलाई हामीले 3ले गुणन गर्ने, यसलाई हामीले 2ले गुणन, कति हुन्छ त? 5 दिया 15 अनि 4 दुना 8। ल यो जोड्नुहोस्, यो जोड्नुहोस्, अब यो जोड्नु 23, यो 23ले 120लाई भाग गर्नु, 120लाई 23ले भाग गर्ने। अब यो 120लाई 23ले भाग गर्दाखेरि कति हुन्छ त? 23 त तल आयो, अब कति जाला? यहाँनिर हल्का हल्का एडभान्स क्वेसन हो है साथीहरू, यहाँनिर बुझ्नुहोस् है। अब अघि चाहिँ मैले यो जोडेर 4 र 5 जोडेर गर्नुहोस् है, 4 र 5 जोडेर यसलाई भाग गर्नुहोस् भनेको थिएँ, ठ्याक्कै त्यसमा चाहिँ कन्सेप्ट अब गइन है। त्यसैले चाहिँ अब यो 24 कति गुणन गर्दा 120 हुन्छ? 5ले गुणन गर्दा 30 चौको 120 हुन्छ, त्यसैले 4 गुणन गर्दा भयो। यो 5लाई 3ले गुणन गर्ने, 5लाई 3ले गुणन गर्ने, अनि यो 4लाई 2ले गुणन गर्ने, किनभने पुरुष 3 दिएको छ, हेर्नुहोस् त यो पुरुषको लागि यो 3 दिएको छ, 3ले गुणन गर्नु पर्यो। महिला 2 दिएको छ होइन, महिलालाई 2ले गुणन गर्नु पर्यो। 5 3 15, 4 दुना यो 23, यो अब जोड्नु गुणन गर्ने अनि यो दुईटालाई के गर्ने? जोड्ने, जोड्दाखेरि कति आयो? 23। अब यो 120लाई 23ले भाग, ल 23ले भाग गर्नुहोस् कति हुन्छ भन्नुहोस् ल, कुनमा मिल्यो? अब कुनमा मिल्यो? 23 पञ्चे कति हुन्छ ल भन्नुहोस्, 23 पञ्चे यसलाई भाग गर्नुहोस् यसरी, 23 पञ्चे ल भन्नुहोस् त, 23 गुणा 46 होइन, 23 2 जा 46 हुन्छ, अनि 3 जा पनि नहोला, 4 जा पनि नहोला, अब 5 जा हुन्छ कि विचार गर्नु पर्यो। अब 5 जा कति हुन्छ? 5 दिया 15 होइन, 5 दुना 10, 1 11, 120 भयो, हेर्नुहोस् 115, ठिक छ, 115 भयो, कति छ? 5। अब यसबाट भाग गर्नुहोस् त, यसबाट भाग गर्नुहोस् कति आउँछ? 5 रिमाइन्डर आउँछ हो, 5 रिमाइन्डर आयो, 5 है आन्सर आयो माथि हेर्नुहोस् त, भागफल 5 आयो। अब यसलाई हामी कसरी लेख्ने त? 5 भागफल यता, यो रिमाइन्डरलाई माथि, तल चाहिँ 23। यस्तो खालको क्वेसन त्यसको आन्सर। अब यसको आन्सर भनेको चाहिँ कसँग मिलेको छ। हेर्नुहोस् त, कसँग मिल्यो कि मिलेन? ल धेरैजना साथीहरूले मिलाउनु भएको छ, क एन्सर भन्नुभएको छ। ल ठिक छ। यो हल्का एडभान्स क्वेसन है, एडभान्स क्वेसन हो, फेरि लोकसेवामा सोधिराखेका प्रश्न हो। शिक्षक सेवालाई कमजोर होला भनेर त्यस्तो नसोध्ला भन्ने हुँदैन, फेरि माविको लागि धेरै प्रश्न सोध्छ, त्यसैले समय र कार्यबाट एउटा प्रश्न अनिवार्य सोध्न सक्छ है त। ल अर्को क्वेसन गरौँ, क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा अब यो क्वेसन गर्नुभयो भने तपाईँले अझै अर्को टाइपको हेर्नुहोस् त, त्यस्तै त्यस्तै खालको तर हल्का फरक टाइपको, हल्का मात्र फरक, तर गर्ने तरिका लगभग एउटै हो है साथीहरू। ल हेर्नुहोस् त, ल आउँदैन भने पास भन्नु है, आउँदैन भने पास भन्दा हुन्छ, फटाफट अगाडि जान्छ। आउँदैन भन्यो भने पास भन्ने। ल के भन्नुहुन्छ साथीहरू? ट्राई त गरौँ सर भन्नुभयो। ल ठिक छ, ट्राई त गर्नु पर्यो, ट्राई गर्नु पर्यो। हरेस नखानुहोस् है साथीहरू, हरेस खानु म्याथको क्वेसन। हुन त विद्यालयमा होइन, विद्यालय कक्षामा होइन, स्कुलमा पढ्दाखेरि सबैभन्दा गाह्रो लाग्ने भनेको धेरैजना साथीहरूलाई समय र कार्य नै हो होइन। समय र कार्य र एक एक नियम सबैभन्दा धेरैजना साथीलाई गाह्रो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ ट्राई गर्नुहोस् अनि आन्सर भन्नुहोस् है त। माविको लागि चाहिँ एकदम इम्पोर्टेन्ट है, मावि प्रावि जुनसुकै सोध्न सक्छ, मावि प्राय कम्पलसरी सोध्न सक्ने सम्भावना हुन्छ, किनभने 8वटा प्रश्न हो, 8वटा प्रश्नमा एउटा समय कार्यबाट सोधिन सक्छ। ल गर्ने तरिका लगभग सेम नै हो, अगाडिको नै हो है साथीहरू। ल मैले ट्राई यहाँ गर्दै गरेँ, मैले आन्सर लेख्दै जानु होला। अब हेर्नुहोस् सेम अगाडिकै हो। एक पुरुष कति त 20, 20 भनेपछि 20 दुना 40 है, 20 दुना 40 त कति भयो 40। अनि दुई महिला 20लाई ए एक पुरुष भनेको त एक होला नि होइन, एक पुरुष भनेपछि एक 20, सरी एक इन्टु 20 गरेर 20 भयो। अनि दुई महिला भनेपछि 2 इन्टु 20 कति भयो त 40 भयो होइन। अब तिन बच्चा, तिन बच्चाले पनि 3 इन्टु 20 गरेर कति हुन्छ 60 हुन्छ। ल 60। अब यसको तिनटैको एलसिएम ल्याउने, तिनटैको एलसिएम भनेको यही हो, 3 दुना 6, 6 अनि 20ले भाग गर्नुहोस् त ल कति हुन्छ 120 हुन्छ। 120 हुन्छ कि हुन्न ल भन्नुहोस्, यसमा कति हुन्छ 120 हुन्छ कि हुन्न? 20 छ कि छैन हेर्नुहोस् त, 20 है, 120 हुन्छ कि हुन्न? हुन्छ नि होइन। ल अब सजिलो छ त, 120 हुन्छ, यो सबै 120 हुन्छ है। अब 120 भनेको 20 कति हुन्छ हेर्नुहोस् त, 20 छक्का होइन, अनि 40 या कति हुन्छ यो 120 गुणन गर्ने है, यसको एलसिएम छ 120 भयो, ठिक छ, 40 गुणा 80 120 हुन्छ। अब यसलाई हामीले कसरी गर्ने, यो जोडेर हुन्छ त, 3 2 5 1 6ले भाग गरेर हुन्छ, 6ले भाग गरेर होला त, 6ले भाग गरेर हुन्छ कि हुँदैन? हेर्नुहोस् त, 3 2 5 1 6, 6ले भाग गर्दा 120लाई मिल्छ, मिल्छ कि मिल्दैन भन्नुहोस् त ल, मिल्छ मिल्दैन। ल अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् है, ए हुन्छ सर भन्नुभयो। ल अब यहाँनिर हेर्नुहोस्, ल 20 कति हुन्छ 120, 20 छक्का 120 हुन्छ है। अनि यो 3 3 अनि 2। ल अब यसलाई अब कति हुन्छ के जोड्नुहोस् है, 6 3 9 2 11 कति हुन्छ 11 हुन्छ। अब यो 120लाई 11ले भाग गर्नुहोस् त कति हुन्छ, 120लाई 11ले भाग गर्नुहोस् कति हुन्छ, 120लाई 11, 120लाई 11ले भाग गर्दा ठ्याक्कै मिल्यो त साथीहरू, यसमा 110 हुनुपर्ने, 6 3 9 2 11, 6 दुना 12 होइन, 4 3 12, 120, अनि 6 60 दुना 120 11 हुनुपर्ने। यो त फेरि आन्सरै छैन। यो जोड्यो भने है 3 3 6, त्यसरी पनि जोड्दाखेरि ठ्याक्कै यसको मिल्दैन है। एकछिन एकछिन साथी, सर 4 को एलसिएम 120 भन्नुभएको छ। 4 को एलसिएम 120, यसको त 120 नै भयो। एन्सर मिलेन है, एन्सर मिलेन, यसको एन्सरै मिलेन क्या। यसको गर्ने तरिका त यही हो होइन, गर्ने तरिका चाहिँ ठ्याक्कै यही हो, तर यहाँ चाहिँ आन्सर भने फेरि के के अर्कै आइदिएको रहेछ क्या। ठिक छ, 20 हुनु पर्यो, 6ले भाग गर्दा 24 हुन्छ, 6ले भाग गर्दा त 24 हुन्छ, कसरी हुन्छ? 120 र 24 हुन्छ त, 6 चौका 24, 6 दुना 12, 124 हुन्छ। एलसिएमै मिलेन क्या है, यो एन्सर मिलेन। यहाँनिर हाम्रो एन्सर चाहिँ कति हुनुपर्ने भने यहाँनिर 11 नै भाग गर्दाखेरि त्यो पोइन्टमा आउँछ या फ्रेक्सनमा हो पनि ए एन्सर हल्का ल एन्सर भएन है। यहाँनिर हुनुपर्ने भनेको चाहिँ यदि हामीले अरू तरिकाबाट जाने हो भने यहाँनिर यसलाई सबै यसलाई जोडेर 6 एक एकको निकाल्नु छ नि होइन, एक एकको निकाल्नु छ, यसलाई 6 गरेर यसलाई चाहिँ 6ले भाग गरेर 20 हुनुपर्ने हो है। यहाँनिर आन्सर चाहिँ कता कता के के भयो, यहाँनिर 20 बनाइदिए हुन्थ्यो होइन, त्यही हो एन्सर, त्यही हो है। यसलाई जोडेर अनि यो 6ले यसलाई भाग, ठिक छ, 20 हुनुपर्ने मिस्टेक है, तपाईँले मिलाउनु भएको छ 20 नै हो। यहाँनिर आन्सर चाहिँ मिस्टेक भएको रहेछ, यहाँनिर क हो तर 24 चाहिँ यसको ठ्याक्कै मिल्दैन है। ल अर्को प्रश्न क्वेसन नम्बर 5 को छ। ल क्वेसन नम्बर 5 को यो क्वेसन चाहिँ भेरी इम्पोर्टेन्ट छ है साथीहरू, यो क्वेसन चाहिँ भेरी इम्पोर्टेन्ट छ शिक्षक सेवाको लागि। धेरै गाह्रो क्वेसन पनि होइन, धेरै सजिलो पनि होइन, यो लगभग यस्तो खालको यो प्रश्न नजान्ने साथीहरू त गाह्रै हुन्छ है। यो क्वेसन चाहिँ ठिक्कको क्वेसन हो। ल कमेन्ट गर्नुहोस् त, ल यो क्वेसन कमेन्ट गर्नुहोस्। रामले कुनै काम 10 दिनमा गर्छ, श्यामले सोही काम है, यो सोही श्यामले सोही काम चाहिँ 15 दिनमा गर्न सक्छ भने दुवै मिली सो काम कति दिनमा गर्न सक्छ? यस्तो खालको प्रश्न शिक्षक सेवाले सोधिसकेको छ प्रश्न। ल अब दुवै मिली भएको प्रश्न चाहिँ तपाईँहरूले गर्नुपर्ने भयो। ल दुवै मिली गर्ने, ल चाँडो गर्नुहोस् त साथीहरू, कसले मिलाउनुहुन्छ फर्स्ट? दुवै मिली गर्दाखेरि चाहिँ कसरी गर्ने होला त? यदि थाहा छ भने तपाईँले गर्नुहोस्, आउँदैन भने त म सिकाइहाल्छु, त्यसमा समस्या परेन। आउँदैन भने गरिहाल्छु, तर ट्राई त गर्नु पऱ्यो नि त है। यो नसिकेको नपढेको त होइन होला, पक्कै पक्कै पढ्नै भएको छ, कता कता कतै कतै तपाईँले पढ्नु नै भएको छ। यो क्वेसन गाह्रो लाग्यो सर भन्नुभयो, यदि क्वेसन गाह्रो लाग्नु भयो भने त गाह्रो छ साथी, यो क्वेसन त्यति गाह्रो नै होइन, यो क्वेसनलाई गाह्रो भन्न मिल्दैन। ल साथीहरूको धेरैजनाको 5 दिन आएको छ, 6 दिन पनि आयो। ल कुन होला त सही अप्सन? क्वेसन नम्बर 5 को सही अप्सन एकदमै सजिलो छ, सेम त्यही हो है। गर्ने तरिका हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस्, रामले 10 दिनमा, श्यामले 15 दिनमा। रामले गर्ने भनेको चाहिँ 10 दिनमा, श्यामले गर्ने कति त? श्यामले चाहिँ 15 दिनमा गर्छ भने यी दुईटाको एलसिएम ल्याउने, एलसिएम है, एलसिएम ल्याउने। अब एलसिएम भनेको चाहिँ 10 र 15लाई यसरी लेख्ने, 10 र 15लाई सबैभन्दा ठुलो भाग जान्छ। हेर्नुहोस् त, 5ले जान्छ, 5 दुना 10, 5 तिया 15। अब सबैले गुणन गर्नुहोस् त कति हुन्छ त? 5 दुना 10 30, 30 एलसिएम आयो कि। यसरी ल्याउने है एलसिएम 30 भयो। कसरी 30 भयो भन्नुहुन्छ भने 10ले 3लाई जोड, 3लाई गुण गरेर हेर्नुहोस् है, यो 10 30 कसरी भयो भन्दा अथवा 10ले 30लाई भाग गर्दा कति आउँछ भन्ने पनि भयो होइन। 10लाई 3ले गुणन गर्दा 30 भयो होइन, 3 15लाई कतिले गुणन गर्दा 30 भयो त 15लाई 30 भयो, ठिक छ। अब यो 3 र 2लाई जोडिदिने, 3 र 2 जोड्दा कति भयो 5, यो 5ले यसलाई भाग, 5ले 30लाई भाग गर्ने, 5 छक्का 30, 5 छक्का 30, 30 दिन 6 दिन है, 6 दिनमा दुवैले गर्ने रहेछ है। एन्सर कति भयो? ख भयो। यो गाह्रो छ, यो प्रश्न गाह्रो छ त। एलसिएम 30 अनि 10 तिया 30, हेर्नुहोस् त, 10 तिया 30, 15 दुना 30 है। यसको भागफल अथवा गुणन गर्दा है 3 प्लस 2, 3 प्लस 2 जोड्दा 5 भयो। यो 5ले एलसिएमलाई भाग गर्ने, किनभने दुवै मिली भन्दाखेरि पनि हामीले यसरी गर्नुपर्छ। यसको एन्सर चाहिँ 6 दिन भयो, ठिक छ। अब तपाईँले लामो तरिकाले एक दिनको होइन, यसको एक दिन निकाल्ने, उसको एक दिन निकाल्ने, दुवैको जोड्ने, जोडेर त्यसपछि त्यसलाई रेसिप्रोकल गर्ने, त्यसरी गर्दा पनि मिल्छ। तर यो ट्रिक सजिलो छोटो मिल्यो सर पहिलोचोटि मेरो भन्नुभयो, ल बधाई छ, ल 6 दिन, ल ठिक छ है। ल जसरी गर्दा पनि त्यही हो। ल यसरी पनि गर्न सक्नुहुन्छ। ल यो बुझ्नुभयो होला, यो अब भन्नुहोस्, यो क्वेसन बुझ्नुभयो, भेरी इम्पोर्टेन्ट छ। माथिको हल्का हाइली क्वेसन होइन, त्यो आयोगमा सोध्ने, लोकसेवामा सोध्ने भयो भने यो त हामीलाई शिक्षक सेवालाई सोध्ने खालकै प्रश्न हो, त्यति गाह्रो प्रश्न यसलाई भनिँदैन है, ठिक छ। ल मिलाउनु भयो। अर्को प्रश्न हेरौँ। ल क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 को प्रश्न छ। ल यो क्वेसनलाई एकचोटि हेर्नुहोस्, ल यो क्वेसनलाई पनि हेरौँ एकचोटि। ल कुनै काम 1/4 भाग चाहिँ 5 दिनमा गर्न सक्छ रमेशले होइन, हरिले। अनि रमेशले सोही काम चाहिँ 1/5 भाग पनि 6 दिनमा गर्न सक्छ भने त्यो मिली कति गर्न सक्छ भन्ने क्वेसन रहेको छ। ल यो क्वेसन यसो नोट गर्नुहोस्, यो क्वेसन तपाईँको होमवर्क भयो है, सेम त्यही तरिकाले हो, ठिक छ। अघिको चाहिँ एक काम दियो, यसलाई ठ्याक्क उल्टाइदिने, उल्ट्याएर गर्ने हो। ल ल ल गर्नुहोस् गर्नुहोस्। ल सोनाल सरको एन्सर आयो, अरू साथीहरूको खै एन्सर, अरू साथीहरूको एन्सर पनि निकाल्नुहोस् है। ल ल ल टाइम दिएँ, ल ल गर्नु सर भन्नुभयो, गर्ने साथीलाई टाइम दिनुपर्छ। ल ल ल ठिक छ। ल मैले यहाँनिर गरेँ है, अघिको जस्तै हो, तर त्यहाँ चाहिँ एक काम भनेको थियो, तर यहाँनिर एउटा कामको भाग दियो। अब यहाँनिर गाह्रो भयो तपाईँलाई। ल हरिले है त, हरिले 1/4 भाग काम कतिमा दिनमा रे? 5 दिनमा हो। अब यसलाई हामीले के गर्ने हो भने यो 1/4लाई 1/4 लेख्नुहोस्, अनि यसलाई चाहिँ उल्ट्याउनुहोस् कि भाग है, 1/4 सिधै उल्ट्याएर लेख्दा पनि हुन्छ, 1/5 अनि सिधै इन्टु 4 गर्नुहोस् है, सिधै इन्टु 4 गर्नुहोस्, इन्टु 4 गर्नुहोस्, 4 4 इन्टु 4 है, कति हुन्छ यो? 20 हुन्छ। अब यहाँनिर अर्को छ रमेश, रमेशको कति भाग भयो त? 1/5 भाग। 1/5 भाग कति दिनमा? 6 दिनमा छ भने इन्टु 5 गरिदिनुहोस्। यो उल्ट्याउँदा यसलाई भागमा जाँदा एकमा लिँदा उठिन्छ, त्यो डाइरेक्टली तपाईँ ट्रिक अनुसार जाँदाखेरि 6 इन्टु 5 गर्नुहोस्, कति हुन्छ त? यो 5ले यसलाई गुण गर्दा कति हुन्छ? 30 हुन्छ। ल अब यसको एलसिएम निकाल्नुहोस्, कति हुन्छ? 60 नै हुन्छ हो, 60 हुन्छ। अब 60 भनेपछि 20 तिया 60, हेर्नुहोस् त, 20 तिया 60, 3 दुना के अरे 30 दुना 60। अब यो दुईटा जोड्दा कति भयो? 5। यो 5ले यसलाई भाग गर्दा कति भयो त? 12। एन्सर कति भयो त? 12 भयो है। यसरी गर्ने।
ठिक छ। धेरैजना साथीहरूले मिलाउनु भएको छ। यसको चाहिँ सही अप्सन 12 दिन है। त्यहाँ चाहिँ एक काम थियो, हामीले केही गरेनौँ। यहाँ चाहिँ यति यसरी भागमा दिएको छ भने यो भागले चाहिँ ठ्याक्क उल्ट्याउने, यो भनेको 4/1 हो होइन, तर हामीले एक लेखिरहनु पर्छ पर्दैन। ठिक छ, एक हामीले लेखिरहनु पर्दैन। बुझ्नुभयो? बुझेन बुझेन? ल अर्को क्वेसनमा जाउँ है, अर्को क्वेसनमा जाउँ। इम्पोर्टेन्ट खालको क्वेसन अझै बाँकी छ। ल अब तिनटै मिलेर गर्ने खालको आयो कि, अहिलेसम्म दुईटा मिलेर रहेछ, अब चाहिँ तिनटै, एले 10 दिनमा, बीले सोही काम 12 दिनमा, सीले सोही काम 15 दिनमा गर्छ भने एबिसी तिनजनाले मिलेर गर्ने। यो खालको प्रश्न चाहिँ भेरी इम्पोर्टेन्ट है तपाईँहरूलाई। यस्तो खालको मिली मिली गर्ने होइन, बिचैमा छोड्ने, यस्तो खालको प्रश्न चाहिँ भेरी इम्पोर्टेन्ट हो। ल क्वेसन सार्नुहोस् त, ल क्वेसन सारेर गर्नुहोस् है, क्वेसन सारेर गर्नुहोस्। ल क्वेसन सारेर गर्नुहोस्। हामी आज करिब करिब 10वटा क्वेसन मात्र गर्छौँ, बाँकी क्वेसन चाहिँ भोलि गर्छौँ। तर क्वेसन सारेर बुझेर अगाडि बढ्नुहोस् है। सेम त्यही दुईटा मिलेर गर्ने खालको क्वेसन जसरी नै गर्नुहोस् है, त्यसरी नै गर्नुहोस्, मिल्छ, काट्टै मिल्छ। ल ल डराउने त जिन्दगीमा छैन हेर्नुहोस्, डराउनु हुन्न कि साथीहरू, कहाँ डराएर हुन्छ? ओहो डराएर जिन्दगी बन्छ, प्र्याक्टिस गरिहाल्नुहोस् न। अहिले टाइम दिए बरु, टाइम दिन्छु, मजाले गर्नुहोस्। ल टाइम दिन्छु, मजाले गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, थोरै क्वेसन गरौँ, भोलि पनि गरौँ बरु। ल 4 सर आन्सर भन्नुभएको छ। ल कृष्ण सरले धेरै क्वेसनहरू मिलाउनु भयो। ल अरू साथीहरू खै 4 4 भन्नुभयो। ल त्यही हो सेम अगाडिकै जसरी है, अगाडिको जसरी नै हो सेम। ल हेर्नुहोस् त, ए भन्नेले चाहिँ देखिन्छ, ए भन्नेले हेर्नुहोस् त, ए भन्नेले 10 दिनमा, बी भन्नेले चाहिँ कति त 12 दिनमा, सी भन्नेले चाहिँ 15 दिनमा। यो तिनटैको एलसिएम निकाल्ने, एलसिएम मैले एलसिएम निकाल्न अघि नै सिकाएको थिएँ तपाईँहरूलाई है, 12 15 भयो। ल एलसिएम निकाल्ने भनेको चाहिँ 10 12 15 लेख्ने, यी सबैलाई भाग जाने एउटा सङ्ख्या छ ल भन्नुहोस् त, सबभन्दा ठुलो हेरौँ कसले जान्छ, 5ले, अरू जान्छ यसले जान्न होइन, 2ले जाने भयो 2 5 10 12, अनि 2ले त फेरि यसलाई जान्न हो, के भनौँ 15 लेख्न गएन भने लेख्न मिल्यो, छोड्न मिल्यो है। ठिक छ, देखिएन? हो देखिएन। ल अब यसलाई एलसिएम ल्याउने, कति हुन्छ एलसिएम? 10 12 15 को एलसिएम कति हुन्छ? यहाँनिर लेख्नुहोस्। ल यहाँ लेख्नु 10 12 र 15 को एलसिएम, तिनटैले भाग जाने। ल 5ले भाग गरौँ न, 5 दुना 10, 5 दिया 15, यो जस्ता तस्तै है, किनभने यसलाई 5ले गरेन। अब कसले जान्छ? अब हेर्नुहोस् त 3ले जान्छ नि हो, यसलाई 2ले गएर जस्ता तस्तै 3 चौको अनि 3 कति हुन्छ? 1 1 है। अब फेरि पनि जान सक्छ, फेरि पनि जान्छ। ल 2ले गर्ने, 2 1 2 दुना 4, 1 को 1 भयो। अब सबै गुणन गर्नुहोस्, यो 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 गुणन गर्नुहोस्, कति भयो? 5 दिया 15 दुना 30, 30 दुना 60, 60 भयो साथीहरू, 60। हेर्नुहोस् त, बुझ्नुभयो भएन? एलसिएम ल्याउन 60 भयो है, एलसिएम 60 भयो। अब कति 10 कति छ 60 हुन्छ, 10 6 60 हुन्छ हो, 60 हुन्छ। अनि 12 5 जा भनेपछि 5 हो, अनि 15 चौको 60 हुन्छ 4। अब यो सबैलाई जोड्नुहोस्, 6 5 11 4 15, 15 भयो होइन। अब यो 15ले यसलाई भाग गर्ने, यो 15ले भाग गर्ने कति हुन्छ? 15, सरी 15ले भाग गर्दा कति हुन्छ? 15 चौको 60, 15 चौको 60, आन्सर आउनुभयो 4 दिन। ठिक छ, 15ले 60लाई भाग गर्दा कति भयो? 4 दिन भयो। के छ बुझ्नु भयो भएन? सेम होइन, एबिसी अनि यिन तिनटैको एलसिएम ल्याउने, एलसिएम ल्याउने त्यसरी नै हो, एलसिएम ल्याउने त्यसरी है। इजी छ सर भन्नुभयो, ल ठिक छ। क्वेसनमा जाउँ ल, अर्को क्वेसन, यो इजी भयो। नेक्स्ट क्वेसनमा जाउँ त। ल ल यो क्वेसन देखिरहेको छ, घ आयो, घ देखेन है। ल क्वेसन नम्बर 8 को प्रश्न। यदि रिमा र सीमा मिलेर कुनै काम 15 दिनमा गर्छन् तर सीमा एक्लैले सो काम 60 दिनमा गर्न सक्छन् भने रिमा एक्लैले कति दिनमा गर्न सक्छन्? हो, यस्तो खालको क्वेसन पनि भेरी इम्पोर्टेन्ट। दुवै मिली एक्लै पछि छोड्ने हो, यस्तो खालको प्रश्न चाहिँ इम्पोर्टेन्ट छ साथीहरूलाई, शिक्षक सेवाको साथीहरूलाई यो इम्पोर्टेन्ट छ है। ल क्वेसन नम्बर 8 को एन्सर कमेन्ट। ल चाँडो गर्नुहोस् साथीहरू, ल चाँडो गर्नुहोस्, के छ ल चाँडो गर्नुहोस् त। ल ल 7 number question factor, 8 number question factor गरिहाल्नुहोस् ल। त दुवै मिली भनेको छ यहाँनिर, दुवै मिली गरेको छ र पछि एक्लैले कति गर्न सक्छ भनेको छ। ल प्रश्न है साथीहरू त निदाउनु भयो, म्याथ भनेको चाहिँ निदाउनु, फेरि त्यही भएर रहेछ साथीहरू, आइक्यू नपढ्ने, आइक्यू नपढ्ने भनेर। हो, आइक्यू नपढेर भयो। 5वटा प्रश्न आधारभूत तहमा आउँछ, 8वटा प्रश्न मावि तहमा आउँछ, अनि गयो नि जिन्दगी त है। एउटा प्रश्न मिलाउनु गर्ने हो, एउटा प्रश्न मिल्नको लागि कम्ती तपाईँले 2 घन्टा टाइम वेस्ट के अरे राख्नु भने त है। ल अब यहाँनिर हेर्नुहोस्, रिमा र सीमा मिलेर 15 दिनमा, दुवै मिले, रिमा र सीमा मिलेर कति दिनमा गर्छन् त? 15 दिनमा गर्ने। अनि सीमा एक्लैले हेर्नुहोस् त, सीमा एक्लैले सो काम 60 दिनमा, सीमा एक्लैले कति दिनमा गर्छ त? 60 दिनमा। ल यी दुईटाको एलसिएम कति होला सर? ल भन्नुहोस्, यी दुईटाको एलसिएम कति होला? ल भन्नुहोस् त, क्वेसन नम्बर 8 को एन्सर। एक्लैले 20 दिनमा कि 60 दिनमा? एक्लैले सो काम 60 दिनमा गर्न सक्छन्, 60 दिन है, 60 दिन। ल ल ती दुवै एक्लैले कति दिन भयो? यी दुईटाको एलसिएम अहिले जसरी गर्नुहोस् न, आउँदैन भने होइन, 60 र 15 लेख्नुहोस् अनि यसरी भाग गर्नुहोस्। सबैभन्दा ठुलो कुनले जान्छ त? 15ले जान्छ नि है। 15 चौको 60, 15 एका 15। अब यो सबै प्रयोग गर्नुहोस् त कति भयो? 15 चौको 60 1 हो, 60 नै भयो, अथवा 15 चौको 60 त्यस्तै कुरो तपाईँलाई एलसिएम 60। अब यो 15 चौको 60, 60 एका 60, ल यो दुईटा जोड्नुहोस् कति त? 5। यो 5ले यो 60लाई भाग गर्नुहोस्, कति हुन्छ? 5ले यो 60लाई भाग गर्दा 12 हुन्छ, 12 पन्चे 60। आन्सर कति? ए एकछिन है साथीहरू, एकछिन एकछिन। 12 यहाँ त दुवै मिले होइन, एक्लैले गर्ने, एक्लैले गर्ने भनेको छ, एक्लै दुवै भयो भने यस्तो गर्ने हो। ए साथी एक्लै भनेको छ प्रश्न हेर्नुहोस् त, रिमा एक्लैले कति दिनमा गर्छ भनेको, रिमा एक्लैले भनेपछि दुवै मिले चाहिँ यस्तो गर्ने हो होइन, दुवै मिल्यो भने पो यस्तो हुने हो त। एक्लैले गर्ने, यहाँ चाहिँ 5 भयो होइन, सरी 4 भयो, यहाँ 4 भयो होइन, 4 भयो, यो छ यो 1 भयो। अब घटाउने, हेर्नुहोस् हेर्नुहोस् है, घटाउने 3, किनभने यहाँनिर चाहिँ एक्लै भन्ने आएको छ, एक्लैले गर्ने हो त। दुवै गर्ने हो भने जोड्ने, एक्लै गर्ने हो भने घटाउने, ठिक छ। एक्लै गर्ने हो भने घटाउने है, एक्लै गर्ने हो भने घटाउने। अब यो 30ले यसलाई भाग गर्ने, 3ले भाग गर्ने, यो 3ले यो भाग गर्ने कति छ? 3 दुना 6 भनेपछि 20 एन्सर आयो है। अब यो रिमा एक्लैले कति दिनमा गर्दो रहेछ त? रिमा एक्लैले 20 दिनमा गर्ने रहेछ, ठिक छ। रिमाले 20 दिनमा गर्न सक्ने रहेछ, त्यसैले आन्सर चाहिँ क भयो। ठिक छ। मिल्यो नि? मिल्यो कि मिलेन भन्नुहोस् न। एक्लै भन्यो भने दुइटै जोडेर भाग गर्ने, एक्लै भन्यो भने घटाएर गर्ने। यो सजिलो प्रश्न, यस्तो खालको प्रश्न हामीलाई आउन सक्छ। हेर्नुहोस्, यो गाह्रो क्वेसन होइन, शिक्षक सेवालाई यति हो, योभन्दा धेरै गाह्रो चाहिँ क्वेसनहरू नदिएर भने है। तर यस्तो खालको आयो भने हामीले मिलाउन सक्दैनौँ भनेर ज्वरो आउने जस्तो तरिकाले होइन, बिरामी भयो जस्तो तरिकाले हुँदैन। त्यही भएर यति त प्र्याक्टिस गर्नु पर्यो, यो इम्पोर्टेन्ट।
ल यो 5 नम्बरदेखि इम्पोर्टेन्ट छ है, भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट हो यो। ल क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नमा जाउँ। अब बाँकी दुईटा प्रश्न गरौँ, बाँकी भोलि गरौँ। ल क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9, ए एक्लैले कुनै काम 18 दिनमा, हेर्नुहोस् है, ए एक्लैले 18 दिनमा, बी एक्लैले 15 दिन। अब बी एक्लैले 10 दिन गरेर छोड्छ अरे, बी एक्लैले 10 दिन गरेर छोड्यो, अब बाँकी चाहिँ एलाई नै गर्नु भन्यो के। हेर्नुहोस् त, कुनै एउटा काम चाहिँ, कुनै एउटा काम एले 18 दिनमा गरिदिन्छ त्यही काम होइन, बीले 15 दिनमै गरिदिन्छ। अब के गर्यो भने एले काम गर्न सुरु गर्यो, एले काम सुरु गर्यो, गरेर 10 दिनमा छोडिदियो, 10 दिनमा छोडिदियो। अब बाँकी रहेको चाहिँ ए बीले बी एक्लैले काम गर्यो होइन, गरेर 10 दिनमा छोडिदियो। अब बाँकी रहेको काम चाहिँ ए एक्लैले गर्नु पर्यो। ए एक्लैले 18 दिनमा गर्नु पर्दो रहेछ, तर उसले चाहिँ बाँकी रहेको काम गर्नु पर्यो भने ए एक्लैले कति दिनमा पुरा गर्ला? ल ए एक्लैले कति दिनमा पुरा गर्न सक्छ? ल क्वेसन नम्बर 9 को प्रश्न, ल क्वेसन नम्बर 9 को प्रश्न। यो क्वेसन पनि गाह्रो छैन, गाह्रो छैन। यसो फ्याक्ट एन्सर निकाल्नुहोस् त। ल ल एन्सर निकाल्नुहोस् है। ल गणितलाई माया गर्ने साथीहरू, गणितलाई आइक्यूलाई माया गर्ने साथीहरू चाहिँ ट्यालेन्ट नै हुन्छन्। सबैले माया गर्नु पर्यो नि, माया मारे त हुँदैन जिन्दगीमा। ल ल सोनाल सरको आयो एन्सर आयो। ल अरू साथीहरू खोइ? सोनाल सरको आयो, अरू खोइ? गाह्रो भयो के होला। ल मैले सुरु गरेँ, ठिक छ, मैले सुरु गर्छु है त। के छ भन्नुहोस् त। ल सी भन्नुभएको छ, बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। ल अब यहाँनिर गाह्रो नै छैन, हेर्नुहोस्। एले कति दिनमा गर्ने? 18। बीले कति दिनमा गर्ने? 15। ल यी दुईटाको एलसिएम ल्याउनुहोस्, यी दुईटाको एलसिएम ल्याउनुहोस्। ल यी दुईटाको एलसिएम ल्याउनुहोस् त। ल कसरी गर्ने? 18 15को एलसिएम ल्याउनुहोस्, कति हुन्छ? 3ले जान्छ हो। ल सबै गुणन गर्नुहोस् त, कति हुन्छ? कति हुन्छ साथीहरू भन्नुहोस् त। 6 5 30, 3 90, 90 भयो। ठिक छ, यो 90 भयो। अब 18 पन्चे 18 पन्चे 90 हुन्छ, 15 छक्का 90 हुन्छ, कति भयो? 5 र 6 11 हो। यहाँनिर अब यहाँनिर बुझ्नु पर्यो, यहाँनिर अब जोड्ने होइन ठ्याक्क। हामीले के भनेको छ, के अरे दुवै मिली निकाल्ने भयो, यसलाई दुईटालाई जोडेर भाग गर्ने हो। एक्लैले गरेको यहाँनिर एउटालाई भाग गुणन गरेर गर्ने। फेरि एक्लै कस्तो छ भने यो एक्लै त एक्लै हो, बीले गरेको छोडेको छ, छोड्ने काम के छोडेको काम गर्ने भनेको चाहिँ केले हो? बीले हो नि, बीले छोडेको बीले अब कति दिन यो 10 दिन कहाँ गर्ने सर, कहाँ युज गर्ने भन्ने कुरा अब यहाँनिर हुन्छ। यो 10 दिनलाई अब युज गर्ने, यो 10 दिन कहाँ हुन्छ त? यहाँनिर हुन्छ। यो 10 दिन चाहिँ यहाँ 10 छक्का कति भयो? 60। ठिक छ, यो 60 कोबाट घटाइदिने, यो 90बाट 60 घटाइदिनुहोस्, 90बाट 60 घटाउनुहोस्, 30, यो 30लाई अब यो 5ले भाग गर्ने, यो 30 छ भने जति बाँकी रहन्छ नि, 90बाट 60, 10 60 कसरी आयो? उसले 10 दिन त काम गरिसक्यो होइन, 6 दिन हेर्नुहोस् त, एलसिएमको 6 दिन, तर 10 दिन उसले गरिसक्यो भने 6 इन्टु 10 गर्दा 60 भयो। अब 60 एलसिएम, जम्मा 60 एलसिएम चाहिँ यसको चाहिँ भाग चाहिँ घटाउनु पर्यो। 90बाट 60 घटाउँदा कति भयो त? 30 दिन, 30 भयो है, 30 एलसिएम भयो। अब यो 30 एलसिएम भनेको बाँकी यो 30 भनेको चाहिँ यो 5ले गर्नु, यो 5ले, त्यसो भए यसले 5ले भाग गर्नु, 5ले भाग गर्ने भने यो कति भयो त? 6। यो 5 भनेको ए एक्लै हो नि, प्रश्न ए एक्लै नै भनेको छ। एले कति दिनमा गर्ने रहेछ? 6 दिनमा गर्ने रहेछ। के छ ट्रिक कस्तो लाग्यो भन्नुहोस् त। ल ल ट्रिक कस्तो लाग्यो भन्नुहोस् त, बुझेको बुझेन? ओके, फेरि भनिदिनुहोस् भन्न मिल्यो। ल 6 आयो, बट अर्कै तरिकाले सर भन्नु। ल ठिक छ, केही छैन, ल फेरि म भन्छु, ल फेरि भनिदिनुहोस् सर भन्नु पाइयो है। अब हेर्नुहोस् क्वेसन, ए एक्लैले सेम त्यही है गर्ने, क्वेसनको कारण नै फरक छैन। 18, बी एक्लैले 15, यी दुईटाको एलसिएम निकाल्नुहोस्। एलसिएम त 90 भनेर बुझ्नु भयो नि होइन, एलसिएम निकाल्न त आउँछ होला है, मैले अघि नै गरेँ, त्यसरी गर्नुहोस्। अब 18 कति चाहिँ 90 हुन्छ? 18 पञ्चे 90 हुन्छ हो, 18 5 जा 90 हुन्छ। अब यो 15 छक्का 90 है, 90 6 भयो। अब यहाँनिर बुझ्नुपर्ने कुरा यो बीको लाइन हो, यो बीको लाइन, ठिक छ। यो 6 भनेको बी। अब बीले हेर्नुहोस् त कति गरेर छुटेको हुन्छ। बी एक्लैले 10 दिन त गरिसक्यो नि, 10 दिन त गरिसक्यो, यसको त युज कहाँ गर्ने? अब गर्ने, 10 दिन गरिसक्यो भने यो 6लाई 10ले गुण्नु, ठिक छ। यदि एले गरेको भए 5सँग गुणन हुन्थ्यो, एले गरेको भए 5सँग गुणन हुन्थ्यो, तर बीले गरेको छ, बीले गरेर छोडेको छ, बीले गरेर छोड्यो भने 6लाई 10ले गुणन गर्नुहोस् कति भयो? 60 भयो, ठिक छ। यो 60लाई यो 90बाट अब घटाउने, किनभने उसले गरिसक्यो नि, यो 60 बराबरको काम त गरिसक्यो, जम्मा भनेको दुईटाको साझा भनेको त 90 हो, 60 त बीले गरिसक्यो भने अब घटाउनु पर्यो। त्यसो भए यो घटाउनु, घटाउँदा कति आयो? 30। यो बाँकी रहेको 30 भनेको चाहिँ एक्लै 5ले गर्नु, एक्लै 5ले गर्नु, 5 भनेको चाहिँ ए है, यो एले भाग गर्नु। हेर्नुहोस् त, यो एले चाहिँ यसलाई चाहिँ भाग, ए भनेको चाहिँ 5, यसले भाग गर्दा कति भयो त? 6 दिन है, 5 छक्का 30, यो 30लाई भाग गर्ने भए 30लाई 5ले भाग गर्ने, यसलाई भाग गर्दा 5 छक्का 30। ल यो 6 भनेको चाहिँ कसको त? ए एक्लैले गर्ने काम हो, त्यसैले आन्सर 6 दिन भयो, ठिक छ, ठिक छ। सजिलो यो, एकदम इजी लाग्यो सर, सजिलो लाग्यो भन्दा ठिक छ। हो यो अब एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने यस्तो खालको प्रश्न जति बनाउनु छ तपाईँ आफै राख्नुहोस्, बीको ठाउँमा ए एक्लै भनेर लेख्नुहोस् होइन, ए एक्लै लेख्नुभयो भने ती आन्सर आउँछ। ल यदि मानौँ यहाँनिर एले छोड्यो, ए एक्लैले छोड्यो भने कति आउँथ्यो? यसलाई हामीले 10ले गुण गर्थ्यौँ, 90बाट 50 घटाउँथ्यो, 50 घटाउँथ्यो कति हुन्थ्यो? 40 हुन्थ्यो। अब यो कति? 6ले 40ले भाग गर्ने थियो, जति आउँछ त्यति नै हुन्थ्यो है। त्यसैले यो क्वेसन यसरी गर्नु। ल क्वेसन एउटा प्रश्न, अन्तिम एउटा प्रश्न है, 10 नम्बरको प्रश्न। ल बाँकी रहेको प्रश्न भोलि गर्नु। ल ल क्वेसन नम्बर 10 को प्रश्न साथी, अन्तिम एउटा प्रश्न होला। राम श्याम भन्दा 2 गुणा गतिले काम गर्न सक्छ। एक दुवै मिलेर कुनै काम गर्दा 12 दिन, दुवै मिलेर गर्दा 12 दिनमा पुरा गर्न सक्छन् भने राम एक्लैले सो काम कति दिनमा सम्म, कति दिन समय लाउँछ अथवा कति लाउँछ, कति दिन लाउँछ, कति समय लाउँछ भन्नु खोजेको। ल क्वेसन नम्बर 10 को आन्सर गर, बाँकी रहेको भोलि नै गरौँला, केही छैन, भोलि पनि इम्पोर्टेन्ट खालको क्वेसनहरू छ। ल यो क्वेसन हेरौँ। फटाफट गर्नुहोस्, यो फटाफट गर्नुहोस्। ल यो साथीहरू त एन्सरै आएन त, किन हो? निदाउनु भयो क्या? निदाउनु भयो क्या? राम श्याम भन्दा 2 गुणा गतिले काम गर्न सक्छ। राम श्याम भन्दा 2 गुणा गतिले, मैले ट्राई गरेँ, टाइम लाग्छ होला। ल अब हेर्नुहोस्, राम भनेर लेख्नुहोस्, श्याम भनेर लेख्नुहोस्। राम श्याम भन्दा 2 गुणा बढी काम गर्छ भनेपछि 2 गुणा कसको हो? 2 गुणा कसको? रामको कि श्यामको? ल भन्नुहोस्, 2 गुणा कसको? रामको कि श्यामको? 2 गुणा कसको? रामको हो। राम श्याम भन्दा 2 गुणा भनेपछि यो 2 गुणा भयो, यो 1 भयो है, ठिक छ। अब यो 2 र 1 जोडिदिनुहोस् त। ल 2 र 1 जोडेर कति भयो? 3 भयो। अब रामले पनि श्यामले दुवै मिलेर गर्ने भनेको कति दिन हो त? ल रामले पनि श्यामले पनि दुवैले मिलेर गर्ने कति दिन हो? 2 12 दिन। हेर्नुहोस् त, दुवैले मिलेर गर्ने भनेको चाहिँ 12 हो, ठिक छ। अब यो 12लाई जम्मा कति? 3।
यसले 3ले गुणन गर्नुहोस्, कति हुन्छ? 3, 12 3 कति हुन्छ? 36। अब कसले निकाल्ने भनेको छ? को एक्लैले गर्ने हो? राम एक्लैले गर्ने हो कि श्याम एक्लैले गर्ने हो? ल भन्नुहोस्, राम एक्लैले गर्ने हो कि श्याम एक्लैले गर्ने हो? राम एक्लैले हो कि राम एक्लैले हो है। यो प्रश्न धेरै गाह्रो प्रश्न होइन, सजिलै हो। हेर्नुहोस् त, यस्तो सायद आयोगमा मागमै कता आयो जस्तो लाग्यो यस्तो प्रश्न है। राम एक्लैले सो काम गर्न सक्छ अरे, गर्न कति लाग्नु? राम भनेको छ, राम दोब्बर भने रामले त दोब्बर गर्ने, दोब्बर गर्छ भने अब यो दुईले यसलाई भाग गर्छ, दुईले भाग गर्छ है, दुईले भाग गर्दा यसलाई दुईले भाग गर्दा कति हुन्छ? 18, 18। हेर्नुहोस् त, 18 दिनमा रामले गर्छ भने श्यामले कति दिनमा आउनु लाग्दो रहेछ? 36 दिन आउँछ। त्यसरी आन्सर आएको भयो 18मा। ठिक छ, दुवै मिली 12 दिनमा सिद्धिँदो रहेछन्, हो कि होइन? हेर्नुहोस् त, 12 18 अनि 36, ठिक छ, दुवै मिली चाहिँ 12 भयो। बुझ्नुभयो? बुझ्नुभयो होइन? रामले भन्यो भने रामको दुईले भाग गर्ने, रामले त दोब्बर हो, यदि तेब्बर भइदिएको भए यहाँ 3ले भाग गर्थ्यौँ हामीले। यहाँ प्रश्नले तेब्बर गर्छ भन्यो भने यहाँनिर 3ले भाग गर्थ्यौँ। यदि श्यामले कति गर्छ भने श्यामले 1ले भाग गर्थ्यो, यहाँ 36 हुन्थ्यो। क्लियर? ल, यहाँ बुझ्ने भनेको त दुई तिनजना चार पाँचजना साथीहरू मात्र रहेछ नि त। आज बुझ्ने भनेको चाहिँ चार पाँचजना साथीहरू भन्दा धेरै मैले त देखिनँ, किन हो है? गाह्रो क्वेसन छ, कहाँबाट ल्याउनुहुन्छ, यस्तो पनि सोध्ला र भन्ने मनमा लाग्यो होला। फ्याट सोधिन सक्छ है मानेको लागि। निमाई प्रायमा पनि सोध। यो खालको तपाईँको 5 नम्बरदेखि 10 नम्बरसम्म क्वेसन त्यति गाह्रो क्वेसन होइन। यो समसामयिक तपाईँको 6 7 भनौँ न 6 7 8 मा तपाईँहरूले पढेका पढाइरहेका है, 6 7 8 क्लासमा भएका क्वेसन हुन् के। अब त्यहाँ गर्ने तरिका त्यो तालिका बनाऊ, यता गर यता उता गर, त्यो फरक थियो। अनि ट्रिकबाट सिकाएँ तपाईँले 4-5 चोटि लगभग मानौँ 5 चोटि यी क्वेसनलाई एउटै क्वेसनलाई 5 चोटि तपाईँले गर्नुभयो भने यस्तो खालको प्याटर्न क्वेसन जसरी तरिकाले सोद्धा पनि तपाईँले गर्नुहुन्छ है। फेरि बुझिन सर भन्दिनँ भन्नुभयो, अब के गरौँ? ल ठिक छ, भन्न मिल्यो है। ल अन्तिमचोटि भन्न मिल्यो, त्यसपछि मैले क्लासै सिध्याउँछु। ल ल, अब यसलाई कसरी गर्ने हेर्नुहोस्। यो राम भनेर लेख्नुहोस्, यो श्याम भनेर लेख्नुहोस्, ठिक छ। यहाँ के भनेको छ भने रामले चाहिँ श्यामको भन्दा दोब्बर काम गर्छ अरे, 2 गुणा भनेको दोब्बर, 2 गुणा तेब्बर, 3 गुणा चौगुणा होइन, त्यसरी भन्छ। त्यसो भए श्यामले एक काम गर्छ भने रामले चाहिँ दोब्बर गर्छ, 2 गुणा गर्छ। यसरी हेर्नुहोस् है। अब यो दुइटै मिली यहाँनिर के भनेको छ हेर्नुहोस् त, दुवै मिल्यो भने गर्ने। अब दुवै मिल्यो भने दुइटैलाई जोड्नु पर्यो, जोड्यो भने होइन, अहिलेसम्म हामी त्यही गरेको, दुवै मिली भनेर दुइटैलाई जोड्ने भने जोड्ने भनेपछि कति भयो? 3 भयो है। अनि दुवै मिली कति दिनमा गर्ने हो त? 12 दिनमा गर्छ दुवै मिली त। त्यसो भए यो 12 इन्टु 3 गर्नु पर्यो, कति भयो? 12 3 36 होइन, जम्मा काम 36 भयो। अब हामीले कसले गर्नु, कसले प्रश्नले के भनेको छ? राम एक्लैले भनेको छ। राम एक्लैले, राम भनेको कति हो त? दोब्बर। त्यसैले यो राम एक्लैले दोब्बर हो भने यो दुईले यसलाई भाग, यो 36लाई दुईले भाग गर्ने, 36लाई दुईले भाग गर्दा कति हुन्छ? यसले भाग गर्दा 18 हुन्छ, 26, 36 है, 18 भयो, एन्सर 18 भयो। यदि यहाँनिर श्याम भइदिएको भए के हुन्थ्यो ल भन्नुहोस् त? श्याम भइदिएको भए एकले भाग गर्थ्यो होइन। अब यहाँनिर 2 गुणाको सट्टामा, अब तपाईँलाई यो बुझ्नुभयो होला है, अब यहाँनिर 2 गुणाको सट्टामा 53 भनेर भन्नु, तेब्बर भन्नु भन्नु, यस्तो 3 गुणा अथवा 53 भन्नु भने अब के गर्नुहुन्छ ल भन्नुहोस् त? के होला? ल राम एक्लैले कति दिनमा गर्नु? अब 53 भनेर भन्नु, ल ल भन्नुहोस्। अब रामको ठाउँमा यसलाई 2 गुणाको ठाउँमा 53 नदिने भन्यो, 3 गुणा भन्नु ल, अब कति आन्सर आउँछ? यो रेकर्ड भिडियो कसरी हेर्ने सर हजुरको क्लासको भन्नुभयो, त्यो सिस्टममा जोडिनु भएको छ कि छैन त्यो वाट्सएपमा मेसेज गर्नुहोस् है। रेकर्डेड भिडियो सबै नोटहरू त्यसमा त्यो जिकेको र शिक्षाको दुईटा सेक्सन छ, दुईटा सेक्सनको लिङ्क आउँछ, त्यसैमा जोड्नु है। अब 53 भइदियो भने के हुन्थ्यो ल भन्नुहोस्? 53 भनेको 12, अब 53 भने 12 भन्नुभयो हाम्रो साथीहरूले। अब यहाँनिर अब के भन्ने हो? ल अब यहाँनिर हेर्नुहोस्, 12 हुँदै कति हुन्छ? अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर 3 गुणा भन्नु है, 3 गुणा भन्नुहोस्, श्याम अनि राम, राम यता, र राम प्लस 1 हुने भयो, कति हुन्छ?
अब 3 1 4 होला नि साथीहरू, अब यहाँनिर 4 होला कि नहोला? 4 होला कि नहोला? अब 2 भयो 3 भयो त 4 भयो भने कति होला? ए आउँछ आउँछ, ल आउँछ, मै गर्छु एकछिन पछि हेरेर है। ल अब हेर्नुहोस्, 2 भयो 3 भयो, अब गएर कति गर्ने? यी दुईटैले गर्नु भनेको 12 देखि 12 इन्टु 4 गर्नु पऱ्यो, कति हो? 12 चौक 48 भयो। अब 48लाई 3ले भाग गर्ने हो साथीहरू, 48लाई 3ले गर्नु परेन, 48लाई 3 गऱ्यो भने कति आयो? 16 आयो। कहाँ 12 गर्नु? अन्त यहाँ 3 गरेर यहाँ 3ले मात्र भाग गरेर हुन्छ, यहाँ जोड्नै पऱ्यो नि। क्लियर? ल मिल्यो नि बल्ल। यहाँ चेन्ज भयो भने सबै चेन्ज हुन्छ अरे। ल त्यति गाह्रो क्वेसन चाहिँ होइन है, गाह्रो क्वेसन होइन है, त्यति गाह्रो क्वेसन चाहिँ होइन। ल अब बाँकी रहेका क्वेसनहरू पनि छन्, बाँकी रहेका क्वेसन 6वटा क्वेसन छ, भोलि यो सिधा अनुपात समानुपातको पनि क्वेसन गर्छौँ है। ल बाँकी रहेका हल्का यो खाना सम्बन्धी के के छ होइन, मजदुर इन्जिनियर सम्बन्धी, लोकसेवामा त भेरी इम्पोर्टेन्ट हुने साथीहरू, लोकसेवाको तयारी गरिरहनु भएको छ भने त भेरी इम्पोर्टेन्ट हो होइन। लोकसेवाको लागि, शिक्षक सेवाको लागि पनि इम्पोर्टेन्ट खालकै क्वेसनहरू हुन्। समय र कार्य दिएको छ, योभन्दा सजिला क्वेसन चाहिँ छैन। सजिला क्वेसन भनेको दुवै मिली एकले छोड्यो अर्कोले छोड्यो होइन, त्यस्तै खालको मैले त्यो सिकाइसकेको छु। अझै थोरै एडभान्स क्वेसन भोलि छ, भोलिको सेसनमा हामी जोड्नेछौँ। के छ? ल अब फाइनल्ली हामीसँग जोडिनुभएका अन्तिमसम्म रहनुभएका साथीहरू कि त निदाएका साथीहरू हुन् कि त म्याथमेटिक्समा चाहिँ हल्का आइक्यूमा चाहिँ मैले मिलाउनै सक्छु, म मेहनत गर्छु भन्ने साथीहरू नै हुन्। के कस्तो लाग्यो तपाईँहरूलाई? ल भन्नुहोस् त, तपाईँहरूलाई के कस्तो लाग्यो? 9:20 भयो। ल इन्ट्रेस्ट भएर नै हो सर, ठिक छ भन्नुभयो, सर राम्रो छ भन्नुभयो। अब यो क्वेसन तपाईँले लेखाउँदै पढाउँदै गऱ्यो भने टाइम धेरै लाग्छ होइन, किनभने एउटै प्याटर्नको सरले यति मात्र सिकाउनु भएको थियो अनि यसबाट केही आइदिएन भन्नुभयो भने भयो भने त पछि गाह्रो हुन्छ है। त्यसरी 6-7वटा 8वटा टाइपका क्वेसनहरू, फरक फरक टाइपका क्वेसनहरू गरिदियो भने त गर्ने मान्छेले त गर्छ नि होइन, हो ट्राई गर्नु त पर्यो नि। हो अहिलेसम्म हामी कति छौँ? लगभग 70-72 जना मात्र छौँ। 72 जना भनेको लगभग सिफारिस हुने साथी नै हो कि है, अन्तिमसम्म रहने भनेको कि त निदाएर रहे, कि त निदाएर रहे, कि त मेहनत गरेर रहे। ल ठिक छ। लेखाएर नै गर्दा राम्रो हुन्छ, तर लेखाएर नै गर्दाखेरि हल्का टाइम बढी जान्छ कि भन्ने मात्र हो क्या। अब एउटा क्वेसन लेखाउनु पर्यो होइन, त्यसपछि गर्दा, तर पढाउने तरिका यति नै हो। अब योभन्दा फरक कन्सेप्ट ल्याएर गर्न चाहिँ सकिँदैन यो आइक्यूमा के बेसी कुराहरू यसको केही छैन जान्नुपर्ने। एलसिएम जानेको हुनु पर्यो होइन, एलसिएमको अब मैले सिकाइसकेँ हो, तपाईँले प्र्याक्टिस गर्नु पर्यो, एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ है। प्र्याक्टिस एक दुईचोटि गर्नुभयो भने सजिलो हुन्छ, प्र्याक्टिस नगरेर त हुँदैन। ल मैले आज पढाएँ, भोलि म तपाईँहरूलाई फेरि यो क्वेसनमा सल्भ गरेर देखाउँदाखेरि ए सर यो फ्याट्टै यो क्वेसन हो भनेर तपाईँले सेकेन्डमा गर्न सक्नुहुन्छ है। त्यसरी चाहिँ जानु। ल आज बुझेँ सर भन्नुभएको छ, ठिक छ। यो क्वेसनहरू राम्रोसँग।